ओके, अहिले म चाहिँ भर्ले भन्ने ठाउँमा आइपुगेँ। यहाँनिर कस्तो दामी छ कि यो भगानीमा आँपहरू खान जानु पाइएन, त्यस्तै छ। अन्त नि यस्तो बल पाइन्छ यहाँ। यहाँनिर गाडीहरू झरिरहेको छ अलिअलि। यहाँनिर चाहिँ पुरै जाली हालेछ कि यस्तरी दामी तरिकाले जाली हालेर भरि डेभलप छ, तर बाटो चाहिँ यहाँ खत्तम भएछ। सिजी फ्याक्ट्रीको अगाडि भिडियो कि सिजी फ्याक्ट्री म यहीँभित्र जाने हो। ओहो, ल ठिक छ। क्लिङ्गर सिलिङ्गरको बवाले काम भइरहेछ। Alright guys, hello YouTube, welcome back to another vlog. I सबजना सन्चै राम्रो हुनुहुन्छ, म नि सन्चै राम्रै छु है। नयाँ दिनको सुरुवात गर्नुपर्छ, मोटो ब्लग गर्ने तयारी गर्दैछु, किन भन्दा म फेरि सहरतिर जानुपर्ने भयो क्या। आज म सिजी फ्याक्ट्रीसम्म जान्छु होला। भर्खर भर्खर पानी परेर टक्क बसेको थिएँ, कस्तो राम्रो देखिन्छ क्या पानी बस्दाखेरि होइन। पानी परेर टक्क बस्दाखेरि कति राम्रो देखिन्छ क्या, टक्क पानी पर्ला पर्ला जस्तो छ। Let's see, हेरौँ होइन, पानी पऱ्यो भने ठिकै छ, नपऱ्यो भने ठिकै छ। Let's go, अब सिधै बाटोमा भेटौँ है त। आज मोटो ब्लग गरिदिन्छु सर। Let's go baby. कतिको पानी पऱ्यो, बाटो कति चिप्लो छ। यो भिडियो देखेको छ रातो बलमा आम हत्तेरिका। ओके अलराइट, ल सुरुवात भयो त मेरो हिँडाइ। Let's go, म सिजीसम्म पुग्छु। सिजीमा मेरो अलिकति काम छ, अब त्यही हो, फेरि काम सुरु भएको छ होइन सिजीमा, त्यही भएर म हिँड्दै हो। Let's go bye भन्दै सर सिग्नल छु यार, पानी पर्ला जस्तो छ माथितिर चाहिँ, यस्तो कालो कालो बादल छ। Let's go, अब उयो गरेर सर हेरौँ है त के छ सिजीको हालखबर। धेरै भयो नगएको सिजी पनि आम्मा, मस्तै पछि भिडियो त आउनु मस्तै पछि भिडियो आउने भयो सिजीको मेरो च्यानलमा। Let's go baby. के छ सिजीको हालली चाल्ली सब हेरिन्छ। अहिले चाहिँ गाडी चलिरहेको छ, अहिले बर्खा लागे पनि फेरि चल्न लाग्छ टिप्परहरू। त्यही भएर यस्तो बाटो चाहिँ राम्रै भयो है। टिप्परहरू चल्यो भने त फेरि बाटो राम्रो हुन्छ क्या, गाडी चलेन भने यस्तो के बाटो बिग्रिने, अप्ठ्यारो हुने, खतम हुन्छ जिन्दगी होइन। मैले फेरि आज माउन्टै ल्याउन भुलेँ कि, माउन्ट ल्याएको भए बवाल हुन्थ्यो। किनभने केही छैन, म सिङ्गल ह्यान्ड पनि चलाइदिन्छु मैले बाइक आनन्दले ओह्रालोमा त sir. Let's go, let's go, baby, let's go, let's go, let's go, let's go. लडिन्छ। अन्त बाटो त राम्रै बनेको रहेछ, ठिकै छ, त्यत्तिको चाहिँ हुनुपर्छ है। बर्खामा लास्टै बाटो बिग्रेको थियो क्या, तर अहिले चाहिँ यहाँको लोकल लु चाहिँ बनाएको छ क्या, त्यस टिप्पर चल्ने भनेर चाहिँ यो बाटो चाहिँ बनायो, नत्र कस्तो भएको थियो, लास्टै बिग्रेको थियो क्या पानीले खोलेर। अझ बाटो चाहिँ राम्रै भएको छ, अझ गाडी पनि हिँडेछ, त्यही भएर सर रमाइलो भएको छ है बाटो। त्यत्तिको भयो भने त बर्खामा पनि आनन्द हुन्छ नि है, बर्खामा पनि यत्तिको बाटो पाउनु भनेको भाग्यको कुरो हो कि। सही हो, छेउछेउ त लास्टै उयो छ, ढङ्गाडै छ। ओके, अहिले म चाहिँ भर्ले भन्ने ठाउँमा आइपुगेँ। यहाँनिर कस्तो दामी छ कि यो भगानीमा आँपहरू खान जानु पाइएन, त्यस्तै छ। अन्त नि यस्तो बल पाइन्छ यहाँ। यहाँनिर गाडीहरू झरिरहेको छ अलिअलि, एउटा गाडी उहाँ झरिरहेको छ। यहाँनिर हाइवे गयो, भर्खर म हाइवेसँग छुट्टेँ यार, त्यो भिडियो गराएन, यस्तो अप्ठ्यारो भेट भयो क्या। ल यहाँ त हाम्रो गाडी हो क्या, हो 43 हो त, 43 झरिरहेको छ उहाँबाट सुइँ गर्दै। ल त्यही त ऊ यो गाउँलाई चाहिँ भगानीको गाउँ भन्छ। छैन अहिले मान्छेहरू यस्तो धेरै। यहाँनिर एउटा पँधेर यस्तो दामी थियो नि हामी पहिला पहिला हेर्दाखेरि, यहाँनिर यस्तो दामी आँप पाइन्छ क्या, यस्तो बल छ तिनी त्यहाँ। ल त्यही त भाइ, हर्न त बजाउनु पऱ्यो, उताबाट टिप्पर आयो भने त फेरि खलास हुन्छ नि त जिन्दगी त। ल यस्तै हो। फेरि यहाँ फेरि 10 चक्केहरू चल्छ क्या, 10 चक्के चल्छ, 6 चक्के पनि चलिरहेछ, त्यो खतरै छ क्या यहाँ। मकै चाहिँ यस्तो बवाले भइसक्यो। यहाँनिर आँप पनि दामी छ, यो आँप खानुपर्छ अहिले आउँदाखेरि, यो अनि राउलुरको आँप हो, रन्काइदिनुपर्छ अहिले, नभए त भरलेमा आइयो।
बल फल यस्तो डेभलप भएको छ, पुरा जाली हालेका छन् पुरा अहिले त त्योमा फिल्डमा यस्तो दामी। आमा यहाँ त कस्तो बाटो खराब भएछ। यहाँनिर चाहिँ पुरै जाली हालेछ कि यस्तरी दामी तरिकाले जाली हालेर हरि डेभलप छ, तर बाटो चाहिँ यहाँ खत्तम भएछ। ल म चाहिँ सिक्रेको ओह्रालो झरेर उहाँनिर चाहिँ यसलाई सिक्रेको ओह्रालो भन्छ है, यहाँनिर आइसक्यो। यहाँनिर चाहिँ ओ माथिको बाटोबाट ऊ झरेर गिट्टी झरेर यस्तो भएछ कि अहिले चाहिँ बाटो खोलेको रहेछ, नत्र भने यस्तो हुन्छ कि यो बाटो जहिले पनि पानी पऱ्यो भने यहाँ चाहिँ खत्रै हो। अहिले चाहिँ ऊ माथिको अब डेभलप बन्नेको र माथिको डेभलप गरेको बाटो खनेको गिट्टी जति लिएर यहाँ तल्लो बाटोमा आइदिन्छ कि, धेरै खत्रै छ है। ल त्यही हो गाइज, यस्तै छ जिन्दगी। ल अहिले मैले चाहिँ यहाँ आइपुगेँ, अब एकछिनमा पुग्छु म। ल भर्खरै एउटा गाडी आयो। ओके अलराइट गाइज, म चाहिँ अहिले सर्दै आइपुगेँ है। यसलाई सर्दै गाउँमा आइपुग्यो। ल अब एकछिनमा म अब सिजीभित्र पुग्छु है त। Let's go baby. ल यही हो सर्दियाको गाउँ, यहीँ हो। यहाँ पारी छ स्कुल, मैले पढेको स्कुल हो यो। यहाँ पारी येल्लो येल्लो देख्नुपर्छ भने 10 क्लाससम्म यहीँ पढियो कि। खतरा भएछ खोला त ठुलै भएछ कि क्या तिनो के अरे के भन्छ यसलाई तिलकेनी खोला भन्थ्यो क्या, तिलकेनी खोला ठुलै भएछ कि क्या। साउन्ड त ठुलै आएको छ त, भनेपछि मूल ठुल्ठुलै भएछ क्या। ठिकै भएर चाहिँ हरिब लिएर आएको छ यसले पनि। खोल्न त दह्रो खोलेर चाहिँ नि। ल त्यही हो गाइस। ओके ल आइयो है त सिजी फ्याक्ट्री यही हो। टक्क अगाडिको भिडियो हेर्नु अलग बबालै छ मेरो सिजी फ्याक्ट्रीभित्रको होइन, राम्रो छ है सिजी फ्याक्ट्रीको अगाडिको भिडियो है। ए सिजी फ्याक्ट्री म यहीँभित्र जाने हो। ओहो ल ठिक छ। क्लिङ्गर सिलिङ्गरको बबालै काम भइरहेछ क्या यहाँ नि। खै आज त बन्द छ त, ऊ चलेको रहेन आज। पावर प्लान्ट चलेको भए साउन्ड यस्तो बवाल आउँथ्यो यहाँ आउँथ्यो, तर पावर प्लान्ट चलेको रहेछ। ल let's go, म चाहिँ भित्रसम्म जाने है। ल खै त ल गाइज आइयो भित्र पनि यही हो है हाम्रो सिजी सिमेन्ट फ्याक्ट्री। ल यस्तै छ। अब यहाँ भित्र मेरो अलिकति काम छ, एकछिन म यहाँ घुम्छु अनि त्यसपछि भेटौँला है त। ल स्टे ट्युन गाइज। यही हो सिजी फ्याक्ट्री अगाडिको यस्तै छ, सब बन्द रहेछ आज चाहिँ। खै अब के भएर बन्द छ है अहिले थाहा भएन मलाई त्यो कुरा चाहिँ। Let's go baby. ल है त साथीहरू, अब कामसाम भ्याएर म चाहिँ सिजीबाट निक्लेँ। ल त्यही हो, यस्तै छ रमाइलो जिन्दगी नि यस्तै छ। आमा अगाडि गाडी आयो यार। ल त्यही हो, अब म फर्केको है त घरतिर। त्यही भन्दा अब यो भिडियोलाई चाहिँ एन्ड गरौँ, खासै रमाइलो त थिएन होला होइन। कस्तो लाग्यो भिडियो चाहिँ मन पऱ्यो यसो कमेन्ट अन the below. ल गाइज म अझ फर्केको। ल यो भन्दै यो भिडियोलाई चाहिँ एन्ड गरौँ। See in the next vlog guys, see soon, bye bye, peace, bye bye, see you soon.